नमस्कार सबैजनालाई। Welcome to the series RESTful Web Service with Java and Spring Boot in Nepali. So last time चाहिँ हामीले we talked about application architecture को बारे हामीले कुरा गरेको थियौँ। यो एपिसोडमा चाहिँ हामी क्रुड अपरेसन इन रेस्टको बारे कुरा गर्छौँ। सो बेसिकली क्रुड भनेको चाहिँ सी भनेको क्रिएट, are भनेको रिड, you भनेको अपडेट, डी भनेको delete. So create, read, update, delete in terms of रेस्टको बारे हामी यो सिरिजमा कुरा गर्छौँ र कोडिङ पनि गर्छौँ। सो लास्ट टाइम हामीले हाम्रो कोडमा हेर्दाखेरि चाहिँ एउटा एन्टिटी बनाएको थियौँ, स्टुडेन्ट एन्टिटी भन्ने। अनि त्यसपछि हामीसँग स्टुडेन्ट कन्ट्रोलर थियो, स्टुडेन्ट रिपोजिटरी थियो, स्टुडेन्ट सर्भिस पनि थियो। र स्टुडेन्ट कन्ट्रोलरले चाहिँ स्टुडेन्ट सर्भिससँग कुरा गर्थ्यो। सर्भिसले के गर्छ, भित्र उसको के के इन्टरनल छ उसलाई केही पनि मतलब थिएन। स्टुडेन्ट सर्भिसले चाहिँ रिपोजिटरीसँग कुरा गर्थ्यो र रिपोजिटरीले भित्र के गर्छ उसलाई केही पनि मतलब थिएन। उसले सिर्फ रिपोजिटरीसँग आफ्नो इन्फर्मेसन पास गरेर उसँग रेस्पोन्स मात्रै लिन्थ्यो। भित्र रिपोजिटरीले उसले के के गर्छ, कसलाई पठाउँछ, के के काम गर्छ, उसलाई केही पनि मतलब थिएन। सो यही नै हो बेसिकली लेयर्ड आर्किटेक्चर भनेको। र हामीले यही लेयर्ड आर्किटेक्चरलाई एक्सपान्ड गरेर अझै हाम्रो क्रुड अपरेसन देखाउनेछौँ। सो हामी स्टुडेन्ट सर्भिसबाट सुरु गरौँ। अहिले हामीसँग सेभ स्टुडेन्ट भन्ने छ। सेभ स्टुडेन्ट भन्ने एउटा मेथड छ। अब हामी के गरौँ भने लिस्ट अफ स्टुडेन्ट सेभ गर्ने एउटा मेथड बनाऊँ। भनेपछि हामीसँग void save list of student, जसले चाहिँ लिस्ट अफ स्टुडेन्ट लिन्छ, स्टुडेन्ट लिस्ट लिन्छ अनि त्यसलाई सेभ गर्छ। अर्को मेथड के बनाऊँ भने हामी void delete student by ID बनाऊँ, जसले चाहिँ आइडी लिन्छ अनि त्यसलाई डिलिट गर्छ। अर्को चाहिँ हामी के गरौँ भने गेट स्टुडेन्ट बाई आइडी भन्ने एउटा मेथड बनाऊँ, जसले चाहिँ आइडी लिन्छ र स्टुडेन्ट दिन्छ। यति बनाइसकेपछि त्यसलाई हामी इम्प्लिमेन्टेसनमा इम्प्लिमेन्ट गरौँ। र हामीले अब भर्नुपर्ने कुराहरू के के आयो भने सेभ लिस्ट अफ स्टुडेन्ट आयो। सेभ लिस्ट अफ स्टुडेन्टमा चाहिँ हामीसँग के को एक्सेस छ भने स्टुडेन्ट रिपोजिटरीको एक्सेस छ। त्यसमा हामी सेभ अल भन्ने मेथड रहेछ, त्यो सेभ अल मेथडमा स्टुडेन्ट लिस्ट पठाऊँ। अब हामी अघि हामीले लेयर्ड आर्किटेक्चरको कुरा गर्दा भनेको थियौँ नि, हामीलाई स्टुडेन्ट रिपोजिटरीसँग मात्रै मतलब भयो क्या, अब त्यसले भित्र कसरी के काम गर्छ केही पनि मतलब भएन। हाम्रो यो सर्भिस लेयरको कन्ट्याक्ट चाहिँ स्टुडेन्ट रिपोजिटरीसँग छ र त्यो कन्ट्याक्ट मात्रै छ, बेसिकली उसको इन्टरनल डिटेल्स उसलाई केही पनि मतलब छैन। सो त्यसैले हामीले स्टुडेन्ट रिपोजिटरीको सेभ अल भन्ने मेथड लियौँ अनि त्यो सेभ अल मेथडमा चाहिँ हाम्रो स्टुडेन्ट लिस्ट पास गऱ्यौँ। त्यस्तै हामी स्टुडेन्ट रिपोजिटरी हामीसँग एक्सेस छ, त्यो स्टुडेन्ट रिपोजिटरीमा डिलिट बाई आइडी भन्ने मेथड छ, त्यसमा हाम्रो आइडी पास गरौँ अनि त्यसले जसरी नै ह्यान्डल गरोस्, जेसुकै गरोस्, हामीलाई मतलब भएन। अनि हामी गेट स्टुडेन्ट बाई आइडीको लागि स्टुडेन्ट रिपोजिटरीलाई नै कल गरौँ, त्यसमा फाइन्ड बाई आइडी भन्ने मेथड युज गरौँ अनि त्यसमा हाम्रो आइडी पास गरौँ। अनि यति गरिसकेपछि ए यहाँनिर यो त भोइड हुनु भएन, यसलाई मिलाऊँ है त। Void get save student, get student ID, get student भनेपछि त स्टुडेन्ट रेस्पोन्ड गर्नु पऱ्यो नि त। सर्भिस आइएमपिएलमा त्यो फिक्स गरिदिउँ, स्टुडेन्ट भनेर फिक्स गऱ्यौँ। अनि यति भएपछि हामीले आइडी पास गरेपछि उसले स्टुडेन्ट रेस्पोन्ड गर्ने भयो। यो रेस्पोन्स चाहिँ अप्सनलमा हुन्छ, त्यसैले अप्सनल चाहिँ एउटा मेथड छ गेट। यो रेस्पोन्स चाहिँ अप्सनलमा छ, यो अप्सनलमा एउटा मेथड हुन्छ गेट, त्यसले चाहिँ हामीलाई हाम्रो स्टुडेन्ट दिन्छ, गेट मेथडले चाहिँ हाम्रो स्टुडेन्ट दिन्छ। सो बेसिकली हामीसँग यो स्टुडेन्ट सर्भिस सबै भरिएछ, भर्ने मात्रै काम थियो हाम्रो, त्यो सकिहाल्यो, एकदम सिम्पल होइन। अब यो स्टुडेन्ट सर्भिसले सबै आफ्नो इन्फर्मेसन स्टुडेन्ट रिपोजिटरीलाई पास गर्यो। अब यो रिपोजिटरीले कसरी के काम गर्छ हामीलाई केही मतलब भएन, यसलाई पास गर्यो, सबै ढुक्क भयो स्टुडेन्ट सर्भिस। अब यो सबै रिपोजिटरीको जिम्मा भयो, उसले काम गर्छ, उसले सबै के के गर्छ त्यो उसको के उसलाई फरकै पर्ने भएन।
अब हामीलाई चाहिँ स्टुडेन्ट कन्ट्रोलरमा जाउँ। हामीसँग स्टुडेन्ट कन्ट्रोलरमा चाहिँ स्टुडेन्ट सर्भिसको एक्सेस छ। अब यसो हेऱ्यौँ हामी, यहाँ हामीसँग ब्याकस्ल्यास स्टुडेन्ट्स भन्ने हाम्रो एन्ड पोइन्ट छ। भनेपछि त यसको पोस्टमा यसको public void save students student list भन्ने नाम दियौँ होइन। यो चाहिँ at the rate post mapping हुने भयो। अनि यो चाहिँ लिस्ट अफ स्टुडेन्ट चाहिँ हामीलाई रिक्वेस्ट बडीमा पास हुने भयो। हामी के गर्छौँ त भने अब स्टुडेन्ट सर्भिससँग कन्ट्याक्ट गर्छौँ र सेभ लिस्ट अफ स्टुडेन्ट भन्ने त्यसको मेथड कल गर्छौँ र हाम्रो लिस्ट त्यहाँ पास गरिदिन्छौँ। यति भयो क्या अब यसको काम भनेको। अब ब्याकस्ल्यास स्टुडेन्ट्स भन्ने हाम्रो एन्ड पोइन्ट छ। स्टुडेन्ट्स भनेपछि त यसले स्टुडेन्ट्स सेभ गर्नु पऱ्यो नि त होइन। त्यसैले यो स्टुडेन्ट्स एन्ड पोइन्टमा हाम्रो यदि पोस्ट भर्ब युज भएको छ भने चाहिँ अनि त्यसमा स्टुडेन्ट लिस्ट पास भएको छ भने चाहिँ त्यो स्टुडेन्ट लिस्ट गएर सबै सेभ हुने भयो। यो चाहिँ हाम्रो क्रिएट भयो, क्रुडको सी भयो। अब हाम्रो गेट म्यापिङमा चाहिँ स्टुडेन्ट्स भनेर एन्ड पोइन्ट छ, त्यसमा चाहिँ गेट भनेर भर्ब भयो भने त्यसले सबै स्टुडेन्ट देखाइदिनु पऱ्यो नि त। त्यसैले हामीले यो चाहिँ लास्ट टाइमै लेखिसकेको मेथड थियो, यसले चाहिँ सबै स्टुडेन्ट रेस्पोन्ड गर्छ। अब एउटा मात्रै स्टुडेन्ट रेस्पोन्ड गर्ने कसरी बनाउने त भन्दाखेरि पब्लिक एउटा स्टुडेन्ट रेस्पोन्ड गर्नु पर्यो, गेट स्टुडेन्ट बाई आइडी होइन त। यो मेथड लेख्नु पर्यो। यो मेथड चाहिँ के हुने भयो भन्दाखेरि त अभियसली गेट नै हुने भयो यो भर्ब त होइन। तर गेट म्यापिङ मात्रै भन्यो भने त त्यसले त स्टुडेन्ट्समा गेट भन्यो भने त सबै स्टुडेन्ट्स भयो नि त लजिकली सोच्दाखेरि। त्यसैले अब यसलाई गर्नको लागि चाहिँ यसरी त्यो स्टुडेन्ट्स मध्ये पनि यो आइडीको स्टुडेन्ट चाहियो भनेर भन्यो भने चाहिँ यो पाथ भेरिएबलबाट त्यो आइडी ग्र्याब गरेर हामीलाई आइडी लङमा छ भनेर थाहा छ, यो आइडी ग्र्याब गरेर हामीले रिटर्न स्टुडेन्ट सर्भिसको गेट स्टुडेन्ट बाई आइडी भनेर यो आइडी पास गरेपछि स्टुडेन्ट सर्भिसले हामीलाई त्यो पर्टिकुलर स्टुडेन्ट रेस्पोन्ड दिन्छ। हाम्रो रिडको काम पनि भयो। हाम्रो के के काम भयो त? रिडको काम भयो, हाम्रो पोस्टको काम भयो, अब डिलिटको काम पनि गरिदिउँ न त fast. Public void delete DLETD delete DLET delete अनि स्टुडेन्ट भनेर भनौँ होइन, यति लेखौँ। यसको म्यापिङ अभियसली डिलिट म्यापिङ हुने भयो। अनि कुन डिलिट गर्ने त? सबै डिलिट गर्ने होइन नि त। हामीले चाहिँ एउटा आइडी ब्याकस्ल्यास यो आइडीको स्टुडेन्ट चाहिँ डिलिट गर भनेर भन्ने हो होइन। अनि हाम्रो त्यो चाहिँ पाथ भेरिएबलमा आउँछ, आइडी भनेर आउँछ। अनि त्यो चाहिँ हाम्रो आइडी डेफिनेटली लङमा छ, यो हामीलाई थाहा छ, हामीले लङमा बनाएको थियौँ सुरुमा, योभन्दा अगाडिको एपिसोड हेर्नुभयो भने तपाईँलाई थाहा नै होला। त्यसैले स्टुडेन्ट सर्भिसमा जाउँ, हामीसँग सबै इन्फर्मेसन आयो। डिलिट स्टुडेन्ट बाई आइडी, अनि यो आइडी पास गरेपछि स्टुडेन्ट सर्भिसले रिपोजिटरीलाई पास गर्छ, रिपोजिटरीले डिलिट गर्छ, तर हामीलाई त्यो केही मतलबै भएन। यो हाम्रो कन्ट्रोललाई सिर्फ स्टुडेन्ट सर्भिससँग मतलब छ, त्यसको राउटसँग मतलब छ, त्यसलाई पास गरिदिन्छ। बाँकी उसले इन्टरनल कसरी केही काम गर्छ उसलाई केही मतलबको कुरै छैन। यसरी डिलिट भयो। अब हामीले अपडेटको कुरा आयो, पब्लिक भोइड अपडेट स्टुडेन्ट गर्नु पर्यो होइन त। अपडेटको लागि के के चाहिन्छ होला त? हामीलाई पहिला त के कुरा अपडेट गर्ने, कुन आइडीको कुरा अपडेट गर्ने भन्ने कुरा थाहा हुनु पर्यो। किनभने अपडेट भनेको त that means त्यो अलरेडी डेटाबेसमा छ, त्यो कुनै भएको कुरालाई नै अपडेट गर्ने हो नि त। त्यसैले त्यस्तोको लागि चाहिँ हामी पुट म्यापिङ युज गर्छौँ। सिन्स भएको कुरालाई नै अपडेट गर्ने हो भनेपछि भएको कुराको त आइडी पनि हुन्छ होइन त। भएको कुरालाई अपडेट गर्ने भएपछि भएको कुराको आइडी पनि हुने भयो। त्यो आइडीलाई ग्र्याब गर्न हामीले पाथबाट ग्र्याब गर्ने हो, त्यसैले आइडी यसरी ग्र्याब गर्छौँ। अनि हामीले भएको कुरालाई त्यो पर्टिकुलर आइडीलाई अपडेट गर्ने त हो, तर केले अपडेट गर्ने हो त? हाम्रो नयाँ कुरा के हो त भन्दाखेरि त्यो नयाँ कुरा त हाम्रो रिक्वेस्ट बडीमा पठाउनु पर्यो, यत्तिकै त थाहा हुँदैन। स्टुडेन्ट स्टुडेन्ट यसरी पठाएपछि हामीलाई अपडेट गर्ने सबै इन्फर्मेसन आयो।
अब हेर्नुहोस्, यसलाई राम्रो बनाउन धेरै कुराहरू गर्न सकिन्छ, तर यो चाहिँ मैले एकदमै बेसिक क्रुड अपरेसन मात्रै देखाएको हो। हामीले नर्मली डिटिओ युज गर्छौँ, डेटा ट्रान्सफर अब्जेक्टहरू युज गर्छौँ। अझ यसमा गर्नुपर्ने धेरै कुरा छ, त्यो चाहिँ हाम्रो यो सिरिज बढ्दै जाँदा हामी एडअप गर्दै जानेछौँ। यो चाहिँ एकदम बेसिक क्रुड अपरेसन मात्रै देखाएको मैले तपाईँहरूलाई। सो अपडेटको लागि हामीलाई के चाहियो त भन्दाखेरि अपडेट भन्ने बित्तिकै त्यो कुरा अलरेडी डेटाबेसमा छ, त्यसैले हामीले त्यो युज गरौँ। डेटाबेसबाट त्यो आइडीको अब्जेक्ट निकालौँ है त। स्टुडेन्ट STUD student from DB गरौँ, अनि हामीसँग सर्भिसको एक्सेस छ, student service dot get student by ID, ID गरेपछि हामीलाई यो युआईबाट पास भएको आइडी लिएर हामीले डेटाबेसबाट स्टुडेन्ट झिक्यौँ। अब हामीले स्टुडेन्ट झिकिसकेपछि त्यो स्टुडेन्ट फ्रम डिबीलाई अपडेट गर्नु पऱ्यो नि त। स्टुडेन्ट फ्रम डिबीलाई हामी रोल नम्बर चाहिँ हाम्रो युआईबाट आएको स्टुडेन्ट डट गेट रोल नम्बरले अपडेट गरौँ। स्टुडेन्ट फ्रम डिबीलाई त्यसको फर्स्ट नेमलाई चाहिँ हाम्रो युआईबाट आएको अथवा क्लाइन्टबाट आएको फर्स्ट नेमले रिप्लेस गरौँ। स्टुडेन्ट फ्रम डिबीलाई चाहिँ को लास्ट नेमलाई चाहिँ हाम्रो क्लाइन्टबाट आएको लास्ट नेमले रिप्लेस गरौँ। यति भएपछि roll number, first name, last name सबै अपडेट भयो। अब यो अपडेट भएकोलाई चाहिँ हामी स्टुडेन्ट सर्भिसमा जाउँ। स्टुडेन्ट हामीसँग सर्भिस छ, त्यो सर्भिसबाट अपडेट भएको कुरालाई डेटाबेसमा सिम्पली सेभ गर्ने मात्रै हो। स्टुडेन्ट फ्रम डिबी, स्टुडेन्ट फ्रम डिबीसँग चाहिँ अलरेडी स्टुडेन्ट फ्रम डिबीसँग अलरेडी आइडी हुन्छ, किनभने डेटाबेसमा कुनै कुरा सेभ भएको छ भने त्यो कुराको आइडी अलरेडी त्यो अब्जेक्टमा छ, त्यसैले हाम्रो अपडेट पनि भयो। अब यसो यो क्लासलाई हेरौँ है त। क्रुडको सबभन्दा इम्पोर्टेन्ट क्लास चाहिँ यही हो र यसबाट चाहिँ हामीले कसरी रेस्ट सर्भिसमा नेमिङ गरिन्छ भन्ने कुरा पनि बुझ्छौँ। सो हाम्रो एन्ड पोइन्ट अहिले कस्तो छ हेर्दाखेरि यो मसिनको नेम ड्यास यो मसिनको यो सर्भिस केमा एक्सेसेबल छ, पोर्ट 8080मा, अनि त्यसको एन्ड पोइन्ट हाम्रो स्टुडेन्ट्स भइहाल्यो। यो सबै कुरा यो स्टुडेन्ट्स चाहिँ यहाँसम्म पुग्नको लागि चाहिने क्राइटेरिया लोकल होस्ट, अहिले चाहिँ हाम्रो लोकल होस्टमा रन हुने भएकोले लोकल होस्ट एडिएडी ब्याकस्ल्यास स्टुडेन्टमा यो क्लास एक्सेस हुन्छ। अब स्टुडेन्ट्स ब्याकस्ल्यास स्टुडेन्ट्स छ नि त, STUDENTS छ नि त स्टुडेन्ट्स होइन, त्यसैले स्टुडेन्ट्समा गेट गर्दाखेरि स्टुडेन्ट्स चाहिँ धेरै स्टुडेन्ट्स चाहिँ पाउनु पऱ्यो नि त। त्यसैले हाम्रो भर्ब यदि स्टुडेन्ट्सको भर्ब चाहिँ गेट भयो भने हामीले लिस्ट अफ स्टुडेन्ट पाउने भयो। यो स्टुडेन्ट्स मध्ये यसमा हाम्रो भर्ब चाहिँ गेट छ, गेट गर्ने हो त्यो स्टुडेन्ट्समा, तर के गेट गर्ने हो भन्दाखेरि त्यो स्टुडेन्ट्स मध्येको एउटा आइडी गेट गर्ने भनेपछि हामीले एउटा आइडी मात्रै रेस्पोन्ड गरिरहेछौँ। हाम्रो एन्ड पोइन्ट स्टुडेन्ट्स छ, त्यो स्टुडेन्ट्सको एउटा आइडी मात्रै डिलिट गर्ने भने हाम्रो भर्ब चाहिँ डिलिट भयो। अनि त्यसपछि हाम्रो यसलाई एक्सेस गर्ने चाहिँ ब्याकस्ल्यास स्टुडेन्ट स्ल्यास स्टुडेन्ट्स मध्येको एउटा स्टुडेन्ट, एउटा आइडी भएको स्टुडेन्ट। त्यस्तै हाम्रो अपडेट गर्नको लागि चाहिँ ब्याकस्ल्यास स्टुडेन्ट्स छँदैछ, सबै स्टुडेन्ट्स अपडेट गर्ने होइन, हामीले एउटा पर्टिकुलर ब्याकस्ल्यास आइडी त्यो स्टुडेन्ट्स मध्येको यो पर्टिकुलर आइडीको स्टुडेन्टलाई हामीले यो स्टुडेन्टले रिक्वेस्ट बडीमा पास भएको स्टुडेन्टले अपडेट गर्ने भनेर यसले जताउँछ। सो बेसिकली यो हेर्दाखेरि कति क्लियर छ हेर्नु त, ब्याकस्ल्यास स्टुडेन्ट्स दिएको छ हामीले, त्यो स्टुडेन्ट्समा चाहिँ हाम्रो भर्बले चाहिँ जस्तै गेट म्यापिङले हाम्रो क्रिया गर्छ, काम गर्छ। गेट म्यापिङ I mean यो भर्बहरू एचटिटिपी मेथड्सहरूले चाहिँ काम गर्छ। यसले चाहिँ जस्तै गेट म्यापिङले गेट गर्ने भयो, पोस्ट म्यापिङले पोस्ट गर्ने भयो, पुट म्यापिङले पुट गर्ने भयो, डिलिट म्यापिङले डिलिट गर्ने भयो। यो हाम्रो एचटिटिपी भर्ब्सहरू गेट, पुट, पोस्ट, डिलिटले रेस्पेक्टिभ क्रियाहरू, एक्सनहरू गर्ने भयो। अनि यो नेम्सले चाहिँ त्यो रिसोर्ससम्म पुऱ्याइदिने भयो। त्यो रिसोर्ससम्म पुऱ्याइदिएपछि यो मेथडहरूले चाहिँ त्यसमा काम गर्ने भयो होइन त। त्यसैले यो चाहिँ एकदमै एकदमै क्लियर तरिकाले हामीले एकदमै युनिफर्म इन्टरफेस भयो नि त, एकदमै यो क्लियर तरिकाले हामीले बुझ्यो नि त, क्लाइन्टले एकदमै क्लियरली बुझ्ने भयो। हामीले क्लाइन्टले के बुझ्ने भयो त भन्दाखेरि चाहिँ मेथडले चाहिँ क्रिया काम गर्ने भयो, अनि त्यसको नामले चाहिँ त्यहाँसम्म हामीलाई पुग्ने बाटो देखाइदियो। सो यति भएपछि एकदमै यो क्लियर भयो।
सो नेमिङ कन्भेन्सन चाहिँ यस्तो हुनुपर्छ। जस्तै अब यहाँनिर चाहिँ यस्तो हुनु भएन क्या, गेट म्यापिङ भन्दाखेरि ब्याकस्ल्यास गेट वान स्टुडेन्ट, यसरी गेट वान स्टुडेन्ट भनेर दिनु भएन क्या, एकदमै नराम्रो नाम भयो। अथवा यहाँनिर हामीले चाहिँ गेट म्यापिङमा गेट अल स्टुडेन्ट्स, यहाँनिर चाहिँ अब ब्याकस्ल्यास गेट अल स्टुडेन्ट्स भएर यस्तो यस्तो नाम दिनु, यस्तो नाम चाहिँ एकदमै नराम्रो भयो क्या होइन। यहाँनिर यो क्यामल केस मिले पनि गेट ल गेट अल स्टुडेन्ट्स भनेर यसरी दियो भने चाहिँ यसले पनि काम त गर्छ, काम नगर्ने होइन, तर यो नेमिङ चाहिँ एकदमै नराम्रो नेमिङ भयो क्या। त्यसैले चाहिँ गेट म्यापिङले चाहिँ अब यति भनेपछि यो स्टुडेन्ट्समा गेट गरेपछि सबै स्टुडेन्ट्स पाउने हुनु पर्यो, भर्बले चाहिँ काम गर्नु पर्यो र नामले चाहिँ त्यसको त्यहाँसम्म पुर्याइदिने बाटो देखाउनु पर्यो। सो यति कुरा बुझिसकेपछि यही नै हो CRUD operation, basic simple CRUD operation. अब यसलाई हामी टेस्ट गर्नेतर्फ लागौँ। टेस्ट गर्नको लागि चाहिँ हामी यो एप्लिकेसनलाई रन गर्नुपर्छ। रन गर्नको लागि कहाँ छ त, टर्मिनलमा जाउँ। के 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 केले गज्याङ गुजुङ भइसकेको छ। यसलाई चाहिँ अब रन गरौँ है त। MVN spring boot run भनेर हानिदिएपछि यो रन हुनुपर्छ। यति गरेपछि यो application ready to be tested छ। सो फर्स्टमा चाहिँ हामी के गरौँ भन्दा पोस्ट गरौँ है त। हाम्रो के के छ त, हाम्रो एन्ड पोइन्ट भनेको लोकल होस्ट एडीएडीको स्टुडेन्ट्स भयो, त्यसमा हामी पोस्ट, हाम्रो वर्ब क्रिया चाहिँ हाम्रो पोस्ट हो। अब हाम्रो रिक्वेस्ट बडीमा चाहिँ हामीले के के पठाउँ भन्दा यो मैले पहिले यहाँ फेरि टाइम वेस्ट हुन्छ भनेर पहिले लेखिसकेको थिएँ। अब यति फर्स्ट नेम हनुमान बिहारी, यो अर्को मान्छे चाहिँ रामगोपाल वर्मा, त्यसपछि अर्को मान्छे कुमार यादव, मनमोहन आटापाटु, यिनीहरूलाई चाहिँ हामी डेटाबेसमा पोस्ट गरिदिउँ। यो पोस्ट भयो किनभने कुनै एरर आएको छैन, भनेपछि यो सक्सेसफुली पोस्ट भयो। अब यसलाई हामी गेट गरौँ। गेट स्टुडेन्ट्स भनेपछि यो डेटाबेस, यो यसमा भएको यो हामीसँग भएको सबै डेटाहरू चाहिँ स्टुडेन्ट्सहरू सबै रिट्रिभ गर भनेको हो नि त। गेट भनेको यसको क्रिया भयो, काम भयो, गेटले चाहिँ क्रिया भयो अनि यसको लोकेसन चाहिँ स्टुडेन्ट्समा भएको सबै कुराहरू देखा भनेर भनिरहेको छ सिम्पली। सो हामीले अघि पठाएको कुराहरू यसरी देखिने भयो। आइडी 1मा हनुमान बिहारी 100, आइडी 2मा राम गोपाल वर्मा 101, आइडी 3मा कुमार यादव 102, आइडी 4मा मनमोहन आटापटु 103। अब हामीलाई चाहिँ यो नाममा चित्त बुझेन क्या, कहाँ यो रामगोपाल भर्मा होइन नि त, रामगोपाल भर्मा हो नि त, भी हो नि त होइन। त्यसैले यो चेन्ज गर्न मन लाग्यो अरे भनेपछि हाम्रो के भयो त, अपडेट भयो। अब अपडेटको लागि हामी के युज गर्छौँ त, पुट। हाम्रो क्रिया काम चाहिँ पुट भयो। स्टुडेन्ट्समा कुन स्पेसिफिक स्टुडेन्ट अपडेट गर्ने हो त भन्दा हामी आइडी 2 को स्टुडेन्ट अपडेट गर्ने हो। अनि आइडी 2 को स्टुडेन्ट अपडेट गर्ने हो, तर के कुराले अपडेट गर्ने हो भन्दाखेरि चाहिँ हामीलाई सबै कुरा चित्त बुझेको छ। त्यसको फर्स्ट नेम पनि चित्त बुझेको छ, रोल नम्बर पनि चित्त बुझेको छ। हामीलाई चित्त नबुझेको कुरा भनेको लास्ट नेम मात्रै हो। त्यसलाई चाहिँ रामगोपाल वर्मा भनेर यसरी हानिदिएपछि, सेन्ड गरिदिएपछि मेथड not allowed भन्छ पुटमा। हाम्रो पुटमा के गल्ती गऱ्यौँ त हेरौँ है त। पुट म्यापिङमा हामीले पुट म्यापिङमा के गऱ्यौँ त भन्दाखेरि यस्तो जे पायो गरेको रहेछौँ त, हामीले यहाँनिर मिस गरेको रहेछौँ होइन। त्यसैले यसलाई फेरि त्यो ब्याकस्ल्यास भित्र राखेको छौँ क्या हामीले, बाहिर पो हुनुपर्ने हो त त्यो ब्याकस्ल्यास, हाम्रो टाइपिङ मिस्टेक भएछ। यसलाई फेरि हामीले त्यसको लागि चाहिँ क्यान्सल गरेर फेरि रन गर्नुपर्ने हुन्छ। फेरि हामीले रन गऱ्यौँ, स्टार्ट भयो होइन। पोस्ट स्टुडेन्ट्स सेन्ड भयो। हामीसँग के के भयो त हामीसँग? हनुमान बिहारी सेन्ड भएछ, रामगोपाल वर्मा सेन्ड भएछ, कुमार यादव भएछ। फेरि कुमार यादव 103मा यति धेरै कुमार यादव भएछ यार। गेट गरौँ है त, स्टुडेन्ट्स हेरौँ। आइडी 1मा हनुमान बिहारी, आइडी 2मा रामगोपाल वर्मा, आइडी 3मा कुमार यादव, आइडी 4मा कुमार यादव। दुई दुईवटा कुमार यादव भएछ, एउटा कुमार यादव डिलिट गरिदिउँ है त। डिलिटको लागि हामी के गर्छौँ? डिलिट गर्छौँ। स्टुडेन्ट्स भयो, स्टुडेन्ट्समा हामी आइडी 4 डिलिट गर्छौँ, हिट गरौँ, भयो। अब हामी फेरि गेट गरेर सबै स्टुडेन्ट्स हेरौँ है त। सबै स्टुडेन्ट्स हुँदाखेरि अब हामीसँग कुमार यादव त्यो आइडी 4को डिलिट भयो, आइडी 3को कुमार यादव मात्रै छ। हनुमान बिहारी, रामगोपाल वर्मा, कुमार यादव यस्तो चट्ट मिलेर आएछ। त हामीले के के हेऱ्यौँ त? क्रिएट पनि गऱ्यौँ हामीले गेट पनि गऱ्यौँ। एउटा मात्रै स्टुडेन्ट गेट गर्नको लागि होइन, कुमार यादवलाई चाहिँ म जुम गरेर हेर्छु भनेर, एउटा मात्रै स्टुडेन्ट हेर्छु भनेर भन्यो भने यसरी गेट गरिदिएपछि आइडी दिएपछि एउटा मात्रै स्टुडेन्ट कुमार यादव 102 रोल नम्बर भएको मान्छे आयो। अब होइन, अब म चाहिँ त्यो अघि हाम्रो रामगोपाल थियो नि, त्यो रामगोपालको चाहिँ हामीलाई अपडेट गर्न मन लाग्यो अरे होइन। यसो हेरौँ त, रामगोपाल वर्मा छ, त्यसलाई चाहिँ अब रामगोपाल वर्मामा चेन्ज गर्न मन लाग्यो अरे हामीलाई, रियल त्यसको जे लास्ट नेम हो त्यही दिन मन लाग्यो अरे हामीलाई होइन। आइडी रामगोपाल यसरी वर्मा दिन मन लाग्यो अरे, पुट आइडी चाहिँ यसको 2 हो, तर हामीलाई आइडी पासै गर्नु पर्दैन, आइडी त पहिले हुन्छ। त्यसैले अब रामगोपाल वर्मा यो कुराहरू चाहिँ हामीलाई अपडेट गर्नुपर्ने, हामीलाई गर्न मन लाग्यो अरे भनेपछि हामी सेन्ड गरिदिउँ। सेन्ड गरेर अब हामी गेट गरेर यो आइडी 2मा भएको हेरौँ है त। ए रामगोपाल वर्मामा चेन्ज भयो, रोल नम्बर 101 छँदैछ। अब सबै स्टुडेन्ट्स हेरौँ, हनुमान बिहारी, रामगोपाल वर्मा, कुमार यादव चट्ट मिलेर सबैजना राम्ररी बसेको छ हाम्रो डेटाबेसमा। त यति नै हो क्रुड अपरेसन्स। होपफुली तपाईँले केही बुझ्नुभयो होला। यो डेफिनेटली यो अझै विस्तृत रूपमा अगाडि बढ्दै जाने नै छ। र आजको एपिसोड चाहिँ यही नै एन्ड गरिदिउँ। Thank you very much for watching.